यसरी एकपछि अर्को हुँदै म प्रेम मार्गको नायक र असफल प्रेमी बनिरहेँ। हवाई जहाज उडाउने सपना बुनेर सहर छिरेको मान्छे आखिर प्रेमको पानी जहाज चलाउने क्याप्टेन पो भएँ। हरे रामबाट राम भइसकेको मेरो परिचय रुमिनासँगै हराइगयो धमिलो गर्तमा। बाँकी रहेको हरेलाई हरि बनाएँ। हरि बने पश्चात जहाजमा यात्रा गर्न रुमिनापछि स्वीकृति, साबी, मनोहरा, कल्पना र रुचि पालै पालो आए। मेरो जहाजमा उनीहरूको यात्रा सबै कोणले छोटो छोटो थियो, त्यसैले पनि ती त्यति धेरै उल्लेखनीय भएनन्, छैनन्। धेरैपछि मेरो पानी जहाज समयको नयाँ बन्दरगाहमा पुग्यो। रुचि अघिल्लो स्टेसनमै उत्रिसकेकी थिए। खाली थियो जहाज। अनि चढी काव्य। मेरो जहाजमा सबभन्दा लामो यात्रा गर्ने उही हो, उही अर्थात् काव्य। उसँगको यात्रा मात्रै लामो भएन, क्षणहरू पनि उस्तै यादगार भइरहे। हुन त कोसँग कति समय बितायो भन्ने कुराले खासै महत्त्व राख्दैन रहेछ, बरु कसरी समय बितायो भन्ने कुराले खुब महत्त्व राख्दो रहेछ। दुवै दृष्टिले ऊ अरूभन्दा माथि थिए। नाम काव्य, सैनिक अफिसरकी छोरी, तर ऊ चित्रकार थिए। मूर्त अमूर्त दुवै किसिमका चित्र बनाउँथे। उसले बनाएको चित्र आफै बोलुला झैँ गर्थ्यो। मान्छेको सक्कल पनि दुरुस्तै उतार्थे। उसले मेरो जन्मदिनमा सागरमा डुब्नै लागेको डुङ्गाको चित्र उपहार दिएकी थिए, जो मसँग अझै सुरक्षित छ। अहिले उसैले दिएको चित्र बाँकी छ, ऊ छैन। अजीबको प्रेम भयो उसँग मेरो। मेरो प्रेमको जहाजको यात्राको क्लाइमेक्स त्यही हो जो म तिमीलाई आज भन्दिनँ, अर्को पटक भन्छु। त्यसपछि लामो समयसम्म लभ एफेक्सनको फिलिङ्स खासै आएन, उही एट्र्याक्सन, सेयरिङ, केयरिङ मात्रै। वर्षौँपछि अचेल चाहिँ म एउटी वेश्यासँग प्रेम गर्छु। खास गरी उसलाई गोगो डान्स बार जाँदा भेटेको हुँ। रातको समय, ठमेल बजारको चहल पहल देख्दा लाग्थ्यो यहाँ रात परेकै छैन। बिजुलीका लोलाहरू त्यत्तिकै बालिएका हुन्। राजन र म बारको कुनाको टेबल नेर गयौँ। राजन एमएससी पढ्दाको साथी, ऊ प्रायः धाउँदो रहेछ डान्स बार। म चाहिँ पहिलो पटक गएको थिएँ। जान मन त थिएन, उसैले कर गर्यो, भन्थ्यो हेर मान्छे भएपछि हर चिजको अनुभव लिनुपर्छ। मेघराजलाई पनि ल्याउन पाएको भए हुन्थ्यो, मैले राजनलाई भने। त्यो गाई जस्तो छ, आउँदैन, उसले भन्यो। मैले कति पटक भनिसकेँ। झिलिमिली बत्ती, झिलिमिली पुतली, गीत सङ्गीत पनि झिलिमिली बजिरहेथ्यो। मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। अर्धनग्न पुतलीहरू बत्तीको सप्तरङ्गी उज्यालोमा फिर फिर नाचिरहेथे। राजनले आइसबर्ग मगायो, आइपुग्यो। दुई युवतीहरू पनि आए। आइसबर्ग खन्याएर हामी अघिल्तिरको कप स्टाइलको दुई गिलास भरिदिए। राजनले गोजीबाट लुज सिगरेट निकालेर ओठमा च्याप्यो। एउटी युवतीले लाइटर झोसिदिई। ऊ त्यही युवतीसँग गफिन थाल्यो। म चुपचाप बसिरहेथेँ। यति नजिकै भएर पनि कहिल्यै नदेखेको नयाँ दुनियाँ निहालिरहेथेँ। अर्की युवती मेरो दायाँपट्टि आएर बसी। हाई भनी हाई फर्काएँ। परिचय गरौँ न भनी। त्यो जाबीलाई सक्कली परिचय किन दिनु? मैले म उमेश कार्की भने। उसले पनि आफ्नो नाम बताई। खोइ के पो भनेकी थिए, बिर्सिएँ। ऊ टाँसिन खोज्दै थिए। म अलि पर सरे जस्तो गरेँ। सरे जस्तो मात्रै गरेको, सर्नलाई त ठाउँै थिएन। उसले गिज्याउने पाराले लाज लागे के हो भनी। म बोलिनँ। तपाईँ सिगरेट पिउनुहुन्न? उसले भनी। ओठ कति रातो रहेछ। मैले मुन्टो हल्लाएँ। सुन्नु न, उसले भनी, म एउटा जुस खान्छु नि। उसँग भन, मैले राजनतिर देखाउँदै भने, मसित पैसा छैन। ऊ जुरुक्क उठेर ठुस्किँदै गई। आफूलाई अलि सन्चो भयो। मेरो गिलास रित्तिन थालेछ। राजनको छेउमा बसेकी युवतीले गिलास भरिदिई। खाली बोतल लिएर गई। राजनले मेरो कानमा सुटुक्क भन्यो, बिस्तारै खा, यहाँ महँगो पर्छ, बाहिर गएर टन्न खाउँला। मैले भने, जाउँ न त। पख न एकछिन, उसले भन्यो, डान्स हेर। पिउने झुल्ने र केटाकेटीले कागजको तास फ्याँके झैँ पैसा फ्याँक्नेहरू कति थिए कति। थरी थरीका हिन्दी गीतहरू बजिरहेथे। नर्तकीहरू पनि फेरिएका फेरियै हुन्थे। झुल्ने र झुम्मिनेहरूको सङ्ख्याको गणनातिर मैले खासै ध्यान दिइनँ। त्यहाँको संसार अर्कै रहेछ। कतिपय कुराहरू आफ्नो बसमा हुँदैनन्। कम पिउने योजना भए पनि पिउँदै जाँदा धेरै नै पिइयो। रातको गति क्रमशः बढ्दै गयो। चामल केलाउँदा नाङ्लोले निफनेर फ्याँकेको ढुटो झैँ मानिसहरू पनि बढारिँदै थिए बारबाट। हामी पनि उठ्ने तर्खरमा थियौँ। सुरुमा आएकी युवती फेरि आई, मुसुक्क हाँसी भनी, दाई माथि जाने हो? मैले भने, कहाँ माथि? उसले मुन्टो उचालेर माथिल्लो तलातिर सङ्केत गरी। किन जाने माथि? मैले भने, यहीँ रमाइलो भइरहेछ नि। यहाँ त आधा मात्रै रमाइलो, उसले आँखा झिम्काउँदै भनी, माथि गएपछि पुरै रमाइलो हुन्छ। मैले उसको अनुहारको भाव बुझेँ, भनाइको आशय पनि बुझेँ। राजनले भन्यो, जाने हो त? तँ जाने भए जा। मैले भने, म त जान्न। साथीलाई भ्याइ नभ्याइ छ भन्दै ऊ एक्लै हाँस्यो। म बोलिनँ। हिँड हिँड जाउँ, उसले भन्यो, तँ बाहिरै बस्लास्।
त्यतिन्जेलसम्म टेबलमा बिल आइसकेको थियो। पेमेन्टको काम सकियो। हामी माथिल्लो तलामा उक्लियौँ। हामीलाई माथि लैजाने युवतीलाई राजनले 200 दियो। ऊ फर्की। अन्य 6-7 जना युवतीहरू भएको ठाउँमा पुग्यौँ। राजनले एउटीलाई मन परायो, काउन्टरमा पैसा बुझायो अनि उसलाई लिएर पल्लो कोठातिर छिर्यो। त्यहाँ बाँकी भएका मध्ये एउटीले मलाई सोधी, तपाईँ नजाने? मैले मुन्टो हल्लाएर नजाने सङ्केत गरेँ। मोज गर्नुपर्छ दाई, अर्कीले भनी, बेला यही हो कि छैन तपाईँको? अर्कीले हाँस्दै सोधी। मैले भने, छ छन त। अर्कीले थपी, पैसाको लोभ लाग्यो होला नि त। म शब्दहीन भएँ। त्यहाँ भएका मध्ये एउटी चाहिँ चुपचाप बसिरहेकी थिए। झट्ट हेर्दा पढे लेखेको सुशील र शालीन जस्तो पनि देखिन्थे। पहिले कतै देखे जस्तो पनि पो लाग्यो, चिनिहाल्न चाहिँ सकिनँ। ए सुन त, मैले उतिर हेर्दै भने, म तिमीसँग कुरा गर्न चाहन्छु। यहाँ कुरा हुँदैन दाई, अर्कीले बोली, काम मात्रै हुन्छ। कुरै नभई कसरी काम हुन्छ त? मैले झर्केर भने। ऊ उठेर म भएतिर आई छेउको सोफामा बसी, म पनि बसेँ। के नाम हो तिम्रो? मैले सोधेँ। उसले छोटोमा उत्तर दिई, शैली। यो नाम त मैले पहिले कतै सुनेको थिइनँ, तर किन यो मान्छेको अनुहार परिचित जस्तो लागिरहेछ? पहिले नै भेट भइसके जस्तो म अल्मलिएँ। तिम्रो घर कहाँ हो? मैले सोधेँ। किन? उसले प्रतिप्रश्न गरी। कतै देखे चिने जस्तो लाग्यो, मैले भने। त्यसैले। सबैले त्यसै भन्छन्। सबैको कुरा होइन, मैले भने। भन न, कहाँ हो घर? मेरो घरै छैन। जन्मे हुर्केको ठाउँ त याद होला नि। पश्चिम पहाडतिर पर्छ, उसले भनी, नीलगिरी। म रन्थनिएँ। नीलगिरी त हाम्रो गाउँ हो। मेरै उमेरको नीलगिरीको मान्छे मैले किन चिन्न सकिनँ? सम्झिन खोजेँ, यादै आएन। फेरि शैली नाम भएको मान्छे त को थियो होला र नीलगिरीमा? अघिसम्मको ह्याङ उत्रियो। उसो भए तिमी शैली होइन, मैले भने। शैली नाम भएको मान्छे नीलगिरीमा कोही थिएन। ऊ छाँगोबाट अचानक खसे जस्तो भई मलाई क्वार क्वार्ती हेरी। ऊ उकुस मुकुस भएको भाव उसका आँखा र अनुहारमा सजिलै पढ्न सकिने भएको थियो। भनी, तपाईँ को हो? मैले टुक्रिसकेका अक्षरहरू पनि जोडेर आफ्नो सिङ्गो नाम बताएँ, हरेराम। उसका आँखाबाट आँसुका ढिका बिजुलीको गतिमा खस्न थाल्यो। भनी, म पहिले नुनिया थिएँ, अहिले शैली भएँ। उसको मुखबाट निस्किएको शब्दको गोली लागेर मेरो छाती भतभती पोल्न थाल्यो। मलाई तिम्रो नम्बर देऊ, मैले भने, भोलि भेट्छु। उसले नम्बर भनी मोबाइलमा सेभ गरेँ। राजन कोठाबाट थकित भई बाहिर निस्कियो। हामी हिँड्यौँ। डेरामा पुगेपछि रातभर निद्रा लागेन। ऊ त्यही नुनिया हो जो हामीसँगै पढ्थी, प्रथम हुन्थी। चारधाम घुम्न गएका उसका बाआमा वर्षौंसम्म गाउँ नफर्किएपछि उसलाई उसको मामाले सहर लगेर अनाथ बाल आश्रममा राखिदिएको कुरा त हामीले सानैमा सुनेथ्यौँ। आज यस्तो ठाउँमा आइसकिछ। समयको हुरीले उडाएर मानिसलाई कहाँ कहाँसम्म पुर्याउँदो रहेछ। भोलिपल्ट बिहानै फोन गरेँ, उसले रिसिभ गरिन। 9 बजेतिर कल ब्याक गरी भनी, अघि तिमीले फोन गर्दा उठेकै थिइनँ। मैले उसलाई मेरैमा खाना खाने गरी बोलाएँ, ठाउँको लोकेसन दिएँ। 1 घन्टा जतिमा ऊ नक्साल आई। आएपछि थोरै मुस्कुराई र बादल नहटिसकेको आकाश झैँ लजाई। सँगै खानपिन गरियो। बिस्तारै खुल्न थाली। 18 वर्ष पछि भेट भयो नि, मैले भने, पृथ्वी गोलै रहेछ। उसले मन नलागी नलागी पनि हाँस्न खोजे जस्तो गरी। के गर्दैछौ तिमी? उसले भनी। मेरो काम त थाहा पाइहाल्यौ। काम त खासै केही छैन, मैले भने। एमएससी सकियो, कलेजतिर पढाउँछु। गुड। तिम्रो स्टडी के भयो? मैले सोधेँ। बिएससीमा ब्रेक भयो। तिमी कसरी त्यस्तो काममा पुग्यौ? मैले भने। के भयो? ऊ पिलपिल भई केही बोल्न खोजेकी थिई तर सकिन। मैले सरी भने। उसले मुन्टो हल्लाई एकछिन सन्नाटा छायो। हामी त स्कुल पढ्दाको साथी, मैले भने। मलाई आफ्नै साथी सम्झेर भन। खोइ के भनौँ, उसले भनी, छातीमा गहिरो चोट छ। मध्याह्न भएको थियो। कोठामा थियौँ दुवै। ऊ भित्तातिर हेरेर एकोहोरी। जहाँ उसले हेर्दै थिए त्यहाँ चित्र झुन्डिएको थियो। काव्यले मेरो जन्मदिनमा उपहार दिएको चित्र, सागरमा डुब्नै लागेको डुङ्गाको चित्र, आँखै अगाडिको दृश्य जस्तो। सोचे जस्तो केही भएन, उसले भनी, मेरो जिन्दगी पनि यो चित्र जस्तै भयो। हरेस नखाऊ, मैले भने, जीवनमा उतार चढाव त आइहाल्छ नि। मात्रा बढेपछि त्यो पनि सहन गाह्रो हुने रहेछ। मलाई तिम्रो फिलिङ सेयर गर, मैले भने, तिम्रो दुःखमा म पनि मिसिन चाहन्छु। ऊ फेरि एकपटक रोई बसेको ठाउँबाट जुरुक्क उठी भित्ताको चित्रलाई हातले बिस्तारै सुमसुम्याई बसी। भन, मैले भने, तिमी त्यहाँ कसरी पुग्यौ? मुस्किलले सम्हालिँदै उसले आफ्नो विगतको कहालिँदो टेप रेकर्डरलाई शब्दका माध्यमले यसरी प्ले गरिदिए। चारधाम जानुभएको बुबा आमा लामो समयसम्म गाउँ नफर्किनु भएपछि म टुहुरी भएँ। मामाले मलाई काठमाडौँ ल्याएर सहारा बालग्राममा राखिदिनु भयो। त्यहाँ म जस्तै टुहुरा साथीहरू धेरै थिए। ती सबैका निर्दोष अनुहार हेर्दा हेर्दै मैले बुबा आमा हराउनु भएको पीडालाई बिस्तारै भुल्न थालेँ। त्यहाँ हाम्रो छुट्टै गाउँ थियो।
सबै हामी जस्ता मिलेर बनेको गाउँ रमाइलो थियो। रमाइलो मानेपछि रमाइलो हुने रहेछ। पढाइ पनि राम्रै चल्यो, एसएलसी पनि राम्रो भयो। त्यसपछि बालग्रामले हामीलाई होस्टेलमा राख्यो। मैले फुल स्कलरसिपमा आइएससी पढेँ, राम्रो भयो। बीएससी पढ्न थालेपछि आफूले पनि धेरै कुरा सिक्दै गएँ। त्यसबेला एकजना केटोले खुब फलो गरेको थियो, तिमी बिना बाँच्न सक्दिनँ भन्थ्यो। हात काटेर मेरो नाम पनि लेखेको थियो, तर मैले उसलाई प्रेम गर्न सकिनँ। पछि ऊ आउट अफ कन्ट्याक्ट भयो। त्यस्तैमा एक दिन हाम्रो होस्टेलको आमा मानव अधिकार तथा शान्ति समाजबाट सम्मानित हुनुभयो। हामी खुसी भयौँ। त्यो साँझ होस्टेलमा ठूलो भोज भयो। बालग्रामका भाइहरू पनि आएका थिए, कर्मचारीहरू पनि आएका थिए। खाने पिउने नाच्ने गाउने गरेर खुब रमाइलो गऱ्यौँ। मैले जीवनमा पहिलो पटक पिएको त्यतिखेरै हो। अलि धेरै नै पिएछु क्यारे, मेरो त होसै हराएको रहेछ। त्यही दिनले मेरो जीवनको बाटोलाई अँध्यारो सुरुङतिर धकेलिदिएको रहेछ, जुन कुरा मलाई 3 महिनापछि थाहा भयो। त्यो साँझ बितेको त्यस्तै 3 महिना जति पछि मेरो शारीरिक अवस्थामा परिवर्तन आएको महसुस हुन थाल्यो। जति बेलै वाक वाक आउने, केही खानै मन नलाग्ने, मन चञ्चल भइरहने हुन थाल्यो। भमिटिङ धेरै हुन थालेपछि हस्पिटल गएर चेकअप गर्दा म प्रेग्नेन्ट भइसकेकी रहेछु। मलाई त सपना जस्तो लाग्यो। सुरुमा मैले मेडिकल रिपोर्ट नै रङ होला सोचेँ। रिचेकअप गर्दा पनि उही रिपोर्ट आयो। कसरी त्यस्तो भयो मैले केही सोच्नै सकिनँ, जबकि कुनै पुरुषसँग मेरो फिजिकल रिलेसन भएको मलाई यादै छैन। त्यसपछि त बालग्राममा हङ्गामा मच्चियो। कसको हो, को हो, हामीलाई साँचो साँचो भन् भन्न थाले सबैले। मैले कसको हो भनौँ, के भनौँ, मलाई केही थाहा छैन भने। कति रोएँ, कतिसँग अनुनय विनय गरेँ, तर मेरो कुरा बुझ्ने कोही भएन। अन्तत म होस्टलबाट निकालिएँ। मदिराले म लट्ठ भएको मौका छोपेर कसैले म माथि हैकम जमाएछ। मलाई होस थिएन। मेरो बेहोसीमा त्यतिसम्म भएछ। आखिर कसले गर्यो त्यस्तो म माथि, को हो त्यो? मैले लाख प्रयास गर्दा पनि सोच्न सम्झिन सकिनँ। होस्टेलबाट निकालिँदा लगेजमा आफ्ना केही कपडा र किताबहरू कोचेर निस्किएँ। बालग्राम प्रवेश गर्दा एक्लै थिएँ, निस्कँदा अरू कसैको नासो समेत बोकेर निस्किएँ। अब यसलाई कहाँ लैजाउँ, कसको जिम्मा लगाउँ, कहाँ जाउँ, कसरी बाँचौँ भयो। आत्महत्या बाहेक मेरो अर्को कुनै विकल्प थिएन। नदीमा हेलिएर मर्छु सोचेँ। नदी छेउछाउमा पुग्न पनि काठमाडौँ छोड्नु पर्थ्यो, बस चढेर जानु पर्थ्यो। मसँग बस चढ्ने पैसा पनि थिएन। रत्न पार्कको सेकेन्ड ह्यान्ड बुक सपमा गएर केही पैसामा किताबहरू बेचेँ। साथमा पैसा भएपछि मलाई काठमाडौँ छोड्न सजिलो भयो। त्रिशुली नदीको छेउछाउमा पुग्ने उद्देश्यले मामा घर जाने बस चढेँ। बसमा मामा घरको छिमेकी दिदी रमासँग भेट भयो। के छ, कसो छ, कता छौ जस्ता प्रश्नहरू सोधिन्। सामान्य भए झैँ उत्तर दिएँ, तर म सामान्य हुन सकेको थिइनँ। तिनले मेरो असामान्यपन सायद बुझिन्। गढतिर पुगेपछि बसले एकछिन विश्राम लियो। यात्रुहरू चिया नास्ताको लागि ओर्लिए। दिदी ओर्लिइन्, म पनि ओर्लिएँ। गढतिरबाट हिँडेर त्रिशुली नदी छेउ पुग्न धेरै समय लाग्दैनथ्यो। मैले त्यहाँबाट अगाडि बढ्ने निधो गरेँ। दिदी खाजा खाँदै थिइन्। म त्यहाँबाट जुरुक्क उठेर हिँडेँ। बारीका कान्लै कान्ला हाम फाल्दै तल तल गएँ, तर ती दिदी पनि पो मेरै पछि पछि आइछिन्। तिमी कहाँ जान लागेको, के भयो भनी सोधिन्। म बोल्न सकिनँ, रोएँ। बारीको कुनामा झोक्राएर बसेँ। तिनी पनि बसिन्। तिनले कर गरेपछि मैले सबै कुरा भनेँ। नआत्त्यौ, मैले काम गर्ने ठाउँमा तिमीलाई पनि काम लगाइदिन्छु भनिन्। बाँच्ने आशा जगाइन्, मर्न दिइनन्। मलाई जीवनको अन्तिम किनाराबाट फर्काएर ल्याइन्। हामी माथि गढतिरनेर आइपुग्दा अघिको बस गइसकेछ। लगेज बसमै थियो। दिदीको झोला पनि बसले लिएर गएछ। हामी आपसमा रित्तै रित्तै सहर फर्कियौँ। रित्तै त के भन्नु, पेटभित्रको भ्रूण पनि मसँगै थियो। त्यस दिन दिदीकै डेरामा बसेँ। रातैभरि मनमा अनेक थरी कुरा खेलिरह्यो। बाँच्नै पर्छ भन्ने पनि लाग्यो। अब यो पेटको बच्चालाई कसरी जन्म दिउँ, कसको नाउँ दिउँ भयो। भ्रूण हत्या गरिदिन पनि मनले मानेन। ममता जाग्यो, तर मैले सोचे जस्तो भएन। दिदीको निर्देशन अनुसार मैले भोलिपल्टै औषधि खानुपर्ने भयो। खाएँ, रक्तस्राव हुन थाल्यो। मन मनले भ्रूणसँग माफी मागेँ, मेरो बाबा मलाई माफ गरिदेऊ, मैले तिमीलाई यस धरतीमा जन्म दिन सकिनँ। एक हप्ता जति पछि दिदीले मलाई कामको लागि लिएर गइन्। दिदीहरू 4-5 जना मिलेर ठमेल बजारमा मसाज सेन्टर खोल्नु भएको रहेछ। नाम मात्रै मसाज सेन्टर, काम चाहिँ देह व्यापार गर्नुपर्ने। मैले काम गर्न अस्वीकार गरेँ, तर परिस्थिति त्यस्तै थियो। मनै नभए पनि काम गर्न थालेँ। सुरु सुरुमा एक महिना जति आँसु पिएर बाँचेँ, पछि बिस्तारै बानी पर्न थाल्यो। के सोचेको थिएँ, आखिर के भएँ। उसका आँखाबाट आँसुको भेल बग्न थाल्यो। म पनि रोएँ। मान्छेको जिन्दगी कस्तो कस्तो भोग्नुपर्ने। कहानी सुनेपछि म आफै पागल जस्तो भएँ। ऊ त झन् भोग्ने मान्छे कस्तो भयो होला। दिनको छातीबाट मध्याह्नको पत्र पातलिँदै च्यातिन थालेको थियो।
बालकको हातबाट लट्टाई सुँडालेर भागेको चङ्गा झैँ माथि आकाशमा बादलको सेतो टुक्रा हल्लिरहेथ्यो। सायद ऊ पनि हामी जस्तै जिन्दगीको अल्मलिने यात्रामा होला। पल्लो घरको कौसीमा बसेर एक जोडी परेवा घुर घुर गरे अनि उडी गए। पहरको एक्लो रुख निरन्तर एक्लै उभिरह्यो। उसका डालीहरूमा आज पनि चरा बसेको देखिएन। म तिमीलाई साथ दिन्छु, मैले भने, त्यताको काम छोड। नाइ, तिमी यति खुसी मान्छे, उसले भनी, मलाई समेटेर दुःखको भारी नबोक। आफ्नाहरूले मलाई भेट्दा सधैँ प्रसन्न मुद्रामा देख्छन्, मैले भने, म त दिनभरि हाँसेर रातभरि रुने मान्छे। मसँग पनि छन् दुःखका गीतहरू, नमिठा याद र नपुरिने घाउहरू, जो छन् ती मसँगै छन्। म तिमीलाई अझ बढी दुखी बनाउन चाहन्न, उसले भनी। तिमीलाई आफ्नो बनाएर म दुखी हुन्न, मैले भने, बरु सुखी हुन्छु। तर त्यो सम्भव छैन। त्यसो होइन, मैले भने, असम्भव कुरालाई सम्भव बनाउँदै लैजानुको अर्को नाम पनि त हो जिन्दगी। I respect to your thought. If you don't mind, मैले भने, म तिमीलाई प्रेम गर्छु। ओके, उसले भनी, but physical attachment should not be there. All right. तर म काम छोड्दिनँ, उसले भनी, त्यो मेरो पेसा हो। आखिर तिमी त्यही काम किन गर्छौ? मैले भने, तिम्रो खर्च म टारिदिन्छु। एक्चुअली not like that, उसले भनी, म धेरै पैसा कमाउन चाहन्छु। धेरै कमाएर के गर्छौ? अनाथ आश्रम खोल्छु, उसले भनी, समाजसेवा गर्छु। त्यतिको लागि त्यही काम गर्नुपर्छ भन्ने केही छ? त्यति मात्र होइन, उसले भनी, म यो देशको ठूलो योजनाकार बन्न चाहन्छु। सक्छौ? कोसिस गर्छु, मैले भने, विचार राम्रो हो। म उज्यालो देश बनाउँछु, उसले भनी, मसँग सभ्य समाज निर्माणका योजनाहरू छन्। अब तिमी एक्लै छैनौ, मैले भने, तिमीसँगै म पनि छु। स्योर, उसले भनी। यसरी हामी रिलेसनमा आयौँ। फोन, एसएमएस र भेटको क्रम बढ्न थाल्यो। उसको कार्य समय तालिका मेरोभन्दा अलिक फरक थियो। म बेलुका चाँडै सुत्ने र बिहान चाँडै उठ्ने गर्दथेँ। मर्निङ ड्युटी हुन्थ्यो। ऊ चाहिँ काम सकेर राति अबेर सुत्थी र बिहान पनि अबेर उठ्थी। ईद उल फित्रको दिन बिहान राजन, मेघराज र म सनराइज क्याफेमा चिया पिउँदै थियौँ। छ्याङ्ग खुलेको बिहान, कलिलो घामको मसिना रेसाहरू हामी भएतिरै आइरहेथे। बिहान सागर जस्तै शान्त र फुल जस्तै सुवासिलो भइरहेथ्यो। मलाई त्यस्तो लागिरहेथ्यो। मोबाइलको घन्टी बज्यो। हेरेँ, स्क्रिनमा उसैको नम्बर देखियो। लाग्यो आज चाँडै उठिछे। फोन रिसिभ गरेँ। फुरुक्क परेको आवाजमा उसले भनी, एउटा गुड न्युज छ। के हो भन त, मैले भने। भेटेरै भन्छु, उसले भनी। कहाँ छौ? सनराइज क्याफे, हाँडी गाउँ। ल म आइहालेँ भनेर फोन राखी। अलि बेरमा हातमा गोर्खापत्र च्यापेर ऊ आइपुगी। हाई हेलो गरियो। दोस्रो लट चिया अर्डर भयो। ल मलाई बधाई छ भन्दै उसले गोर्खापत्र पल्टाउन थाली। सूचना देखाई राष्ट्रिय योजना आयोगमा उसको प्रतिवेदन सर्वोत्कृष्ट भई पुरस्कृत भएको रहेछ। हामी तिनैजनाले बधाई दियौँ। मैले भने, तिमी प्रतिवेदन पनि लेख्दिरहेछौ त? उसले भनी, अलिअलि। अब यो उपलक्ष्यमा आजको लन्च बुक गर्नु पर्यो नि त, मेघराजले भन्यो। राजनले भन्यो, त्यही त। ओके, उसले भनी, तर एउटा काम गर्नुपर्छ। के काम, हामीले सोध्यौँ। मेरो पुरस्कृत प्रतिवेदन सुन्नुपर्छ, उसले भनी, मैले सँगै ल्याएकी छु। त्यो त झन् राम्रो कुरा हो नि, मेघराजले भन्यो, सुनाउ न। त्यसपछि उसले गोर्खापत्रको बीचबाट फोटोकपी पेपरमा मसिना अक्षरले प्रिन्ट भएको 4 पाना निकाली। राजनले सोध्यो, शीर्षक के थियो? उसले भनी, अन्तर्राष्ट्रिय युवा वर्ष र राष्ट्रिय दायित्व। हामी चिया पिउँदै गयौँ। उसले प्रतिवेदन सुनाउँदै गई। सुनिसकेपछि हामी तिनैजनाले परर ताली बजायौँ। मेघराजले भन्यो, तिमी त ठुलै योजनाकार रहेछौ। कोसिस गर्दैछु, उसले भनी, म एक दिन यो देशको नेतृत्व गर्न चाहन्छु। अग्रिम बधाई तथा शुभकामना छ, राजनले भन्यो। उसले thank you भनी। क्याफेको रामचन्द्र दाईले पनि सुनेछन्। बुढा पनि प्रभावित भएछन्। बहुत आनन्द आयो, उनले भने, म आज चियाको पैसा लिन्न। हामी हाँस्यौँ। तिम्रो लेखाइमा साहित्य छ, मेघराजले भन्यो, साहित्य पनि लेख। त साइन्सको मान्छे, राजनले भन्यो, के साहित्यको कुरा गर्छस्? त्यस्तो होइन नि, मेघराजले भन्यो, साइन्स र साहित्यमा धेरै नजिकको सम्बन्ध छ। यसपटक राजन बोलेन। मेघराज साइन्सको मान्छे भए पनि साहित्यमा खुब रुचि दिन्थ्यो। मधुपर्क र गरिमाका पुराना संस्करणहरू पनि उसको कोठामा भेटिन्थ्यो। मान्छे संवेदनशील थियो। भेटघाटका क्रममा साइन्सको भन्दा बढी साहित्यकै कुरा गर्थ्यो। साहित्यको सम्मान पनि गर्थ्यो। बेला बेलामा भन्थ्यो, मैले ग्रेजुएसन साइन्सबाट लिए पनि साहित्यबाटै लिए जस्तो लागिरहन्छ। समयले परिवेशमा बिहान छिप्पिँदै गएको घन्टी बजायो। हामी आपसमा छुट्यौँ। मलाई शैलीको जीवनशैली एकदम नाटकीय लाग्थ्यो। अहिले पनि लाग्छ। उसको पेसाले कानुनी मान्यता पाएको छैन। यस अर्थमा ऊ गैर कानुनी काम गरिरहेकी छे।
कैयन देशी विदेशी पुरुषहरूसँग उसको सम्बन्ध छ। धेरै पैसा कमाउने भूतले उसलाई बेसरी सताइरहेछ। थाहा छैन उसले कति आँसु आफू एक्लै पिउँछे र थोरै मात्र अरूलाई देखाउँछे, मलाई देखाउँछे। आफू रोएर अरूलाई हाँस्न सिकाउँछे, हाँस्ने कला सिकाउन चाहन्छे। उसँग साह्रै सुन्दर र लोभलाग्दा सपनाहरू छन्, योजनाहरू छन्। ऊ बाँच्न मात्र होइन, धेरैलाई बचाउन चाहन्छे। म बेला बेला सोचिबस्छु, अनाथ आश्रम खोलेर पुरै सामाजिक सेवाको चौतारामा टेक्न उसलाई अब कति वर्ष लाग्ला। प्रत्येक मध्यरातमा सुत्नु अघि मलाई म्यासेज गर्छे। म बिहान उठेर पढ्छु। उसलाई थाहा छ म बेलुकी चाँडै सुत्छु। उसको ड्युटी सकिँदा निदाइसकेको हुन्छु। त्यसो हुनाले उसले राति फोन गर्दिन। मैले धेरै पटक त्यो काम छोड्न अनुरोध पनि गरेँ, तर उसले मानिन। उसको र मेरो कार्यतालिका बिल्कुल फरक भए पनि त्यसले हामीलाई खासै प्रभाव पारेको छैन। आपसमा प्रेम गर्छौँ, सुख दुःखको भारी बिसाउँछौँ, सँगै हाँस्छौँ, रुन्छौँ पनि। मैले ऊबाट चोखो माया पाएको छु। आपसमा कुनै स्वार्थ छैन। स्वार्थ भएको भए अहिले हामी यसरी रिलेसनसिपमा हुँदैनथ्यौँ। प्रेमको यात्रामा मेरो नामका अक्षरहरू क्रमशः टुक्रिँदै गए। हरेरामबाट राम भएँ, कसैको राम क्षणिक, अनि बाँकी बसेको हरेबाट हरि भएँ। हरिलाई उसैले ह्यारी बनाइदिई। ह्यारी भएपछि मेरो प्रेमको पानीजहाज उसको प्रेमको निलो महासागरको बीचमा आई अडियो, कतै गएन। बिदामा घुम्न निस्कँदा हामी प्राय सहरको काँठतिर जान्छौँ र पहाड उक्लन्छौँ, जङ्गली फुलहरू हेर्छौँ, पातहरू हेर्छौँ र छहराको छङछङलाई प्रेमको गीत उपहार दिई फर्कन्छौँ। उसले मेरा नसाभरि प्रेम लेखिदिएकी छे, मनको भित्ताभरि प्रेमको रङ पोखिदिएकी छे। मैले हेर्ने आँखा, टेक्ने पैताला र हिँड्ने बाटो सबैतिर उसैले प्रेमको सुवास छरिदिएकी छे। म निदाउँदा पनि उसकै प्रेमको एक अन्तरा गीत गुनगुनाउँदै निदाउँछु।